नमस्कार, सबैलाई स्वागत छ। आज हामी युगऋषि पण्डित श्रीराम शर्मा आचार्यजीद्वारा लिखित जनवरी 1952 को अखण्ड ज्योतिमा प्रकाशित सद्व्यवहार की महानताको सारमा डुब्न जाँदैछौँ। यो एउटा यस्तो विषय हो जसले हाम्रो जीवनलाई हेर्ने दृष्टिकोण नै बदल्न सक्छ। आउनुहोस्, असल आचरणको त्यो गहिरो शक्तिलाई सँगै मिलेर खोजौँ। यो शक्तिशाली विचारलाई एकछिन मनन गरौँ त। यसले के भन्छ भने साँचो शक्ति ठूल्ठूला प्रदर्शनमा होइन, बरु हामीले हरेक पल, हरेक क्षण गर्ने सासाना सचेत छनौटहरूमा लुकेको हुन्छ। हाम्रो असल व्यवहारको मौन अभ्यासले नै संसारमा सबैभन्दा ठूलो र दिगो प्रभाव पार्छ।
ल, हाम्रो यात्राको पहिलो चरणमा प्रवेश गरौँ, जहाँ हामी असल आचरणको आत्मालाई बुझ्ने प्रयास गर्नेछौँ। यो केवल बाहिर देखाउने राम्रो बानीको कुरा मात्र होइन, यो त एउटा गहिरो आध्यात्मिक अभ्यास हो, एउटा यस्तो अनुशासन जसले हाम्रो वास्तविकतालाई नै आकार दिइरहेको हुन्छ।
आखिर सद्व्यवहारको वास्तविक अर्थ के हो त? यो केवल बाहिरी शिष्टाचार वा राम्रो बानी मात्रै होइन, यो त त्योभन्दा धेरै गहिरो छ। यो सत्य, करुणा र हाम्रो भित्री इमानदारीबाट निस्कने एउटा सचेत आचरण हो। भन्नुको मतलब हाम्रो व्यवहार हाम्रो आत्माको ऐना हो।
तर प्रश्न उठ्छ, हाम्रो व्यवहारलाई वास्तवमा के कुराले चलाउँछ? त्यो हो हाम्रो संस्कार, हाम्रो मनमा गहिरोसँग बसेका छापहरू, हाम्रा बानीहरू र हाम्रा भावनाहरू। यिनै हुन् हाम्रो व्यवहारका साँचो निर्माता। हाम्रा बाह्य कार्यहरू यिनै भित्री जडाहरूबाट उम्रिन्छन्।
ठिक छ, हामीले सिद्धान्त त बुझ्यौँ, तर यो अभ्यास कहाँबाट सुरु गर्ने त? जवाब सरल छ, आफैबाट। हामीले आफूसँग जस्तो व्यवहार गर्छौँ, त्यसले नै अरूसँगको हाम्रो सम्बन्धको जग बसाल्छ। यात्राको सुरुवात आफैबाट हुन्छ।
यो कुराले हामीलाई एउटा निकै महत्त्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ, जुन मूल ग्रन्थमा पनि सोधिएको छ। के साँच्ची नै हाम्रा पुराना गहिरोसँग जड गाडेका बानीहरूलाई परिवर्तन गर्न असम्भव छ? यो प्रश्नको जवाफमा नै व्यक्तिगत रूपान्तरणको सम्भावना लुकेको छ।
यहाँ हेर्नुहोस् त, दुईवटा बाटो छन्। एउटा बाटोले हामीलाई आत्मआलोचना र बेवास्तातिर लैजान्छ र अर्को बाटो छ आत्मसम्मान र आत्मउत्थानको। रमाइलो कुरा के छ भने हरेक क्षण हामी कुन बाटोमा हिँड्ने भनेर आफैले छनौट गरिरहेका हुन्छौँ।
आफूभित्रको यात्रापछि अब हाम्रो ध्यान बाहिरी संसारतिर मोडिन्छ। हामीले अरूसँग कसरी सुन्दर सम्बन्ध बनाउने? यो खण्डले हामीलाई सामाजिक सद्भावको त्यो अद्भुत कला सिकाउँछ।
सामाजिक सद्भावको मुटुमै व्यवहार कुशलता भन्ने कुरा छ। यो भनेको के गर्ने भन्ने मात्र होइन, तर कसरी गर्ने र कसरी बोल्ने भन्ने कला पनि हो। यसमा वाक् चातुर्य अर्थात् सत्य कुरालाई पनि मिठो र कुशलतापूर्वक बोल्ने कला जोडिएको हुन्छ।
ल, अब कुरा गरौँ हामीभन्दा ठूला अग्रजहरूसँग कस्तो व्यवहार गर्ने। यहाँ चारवटा सरल तर शक्तिशाली सिद्धान्तहरू छन्। बिना शर्त आदर दिने, धैर्यताका साथ सुन्ने, उहाँहरूको अनुभवबाट ज्ञान लिने प्रयास गर्ने र नम्रतापूर्वक सेवा गर्ने।
त्यस्तै हामीभन्दा सानाहरूसँगको सम्बन्ध पनि उत्तिकै महत्त्वपूर्ण छ, तर यहाँ हाम्रो भूमिका अलि फरक हुन्छ। उनीहरूलाई साँचो स्नेह दिने, आफ्नो राम्रो उदाहरणबाट प्रेरित गर्ने, कठोर नभइकन मायाले सम्झाउने र उनीहरूभित्र लुकेको क्षमतालाई फुल्न मद्दत गर्ने।
तर जीवन सधैँ सहज हुँदैन, होइन त? कहिलेकाहीँ हामीले नकारात्मकता र कठिन मानिसहरूको पनि सामना गर्नुपर्छ। यस्तो अवस्थामा के गर्ने? यो खण्डले हामीलाई आँधीबेहेरीको बीचमा पनि आफ्नो शान्ति र सन्तुलन कसरी कायम राख्ने भनेर सिकाउँछ।
हाम्रो समाजको एउटा ठूलो समस्या भनेको अशिष्टता हो। मूल ग्रन्थमा त यसलाई सार्वजनिक जीवनको अभिशाप नै भनिएको छ। यो एउटा यस्तो विष हो जसले विश्वास र सद्भावको धागोलाई बिस्तारै चुडाइदिन्छ।
त्यसो भए हामीले दिनहुँको जीवनमा कस्ता कस्ता व्यवहारहरूबाट जोगिनुपर्छ त? यहाँ केही उदाहरणहरू छन्। अरूको काममा बिना कारण हस्तक्षेप गर्ने, अधीर र असभ्य हुने, अतिथि सत्कारमा कन्जुसाई गर्ने वा अप्रिय सत्यलाई पनि रुखो तरिकाले भन्ने। यी सबैले सम्बन्ध बिगाड्छन्।
अब अलि गाह्रो अवस्थाको कुरा गरौँ। जब हामीले जानीबुझिकन नै नराम्रो व्यवहार गर्ने मानिसहरूको सामना गर्नुपर्छ, तब के गर्ने? यहाँ केही उपायहरू छन्। उनीहरूसँग मर्यादित दूरी बनाइराख्ने, उनीहरूको नकारात्मकतामा नफस्ने, आफ्नो कुरामा दृढ तर शान्त रहने र सबैभन्दा महत्त्वपूर्ण, आफ्नो सिद्धान्तलाई कहिल्यै नछोड्ने।
अब हामी रक्षात्मक अवस्थाबाट अगाडि बढौं। अब कुरा गरौँ त्यो शक्तिको जुन असल चरित्रबाट आफै पैदा हुन्छ, एकदमै चुम्बकीय शक्ति। यो नै प्रभाव पार्ने सबैभन्दा उत्तम तरिका हो।
यो सर्वोत्तम वशीकरण भन्ने शब्दलाई बुझौँ। यो कसैलाई जबरजस्ती नियन्त्रण गर्ने होइन, बरु यो त मन जित्ने सबैभन्दा उत्तम कला हो। यो शक्ति वा चलाखीबाट होइन, निस्वार्थ र असल चरित्रको प्राकृतिक आकर्षणबाट आउँछ।
साँचो प्रभाव के हो त? यसलाई फूलको सुगन्ध जस्तै सोच्नुहोस् न। यो एउटा असल जीवनको प्राकृतिक उपज हो। यसलाई माग्न सकिँदैन, कमाउनुपर्छ। जब हामी निरन्तर सम्मानजनक र इमान्दार काम गर्छौं, तब हाम्रो विश्वसनीयता अर्थात् साख आफै बन्दै जान्छ। ल, अब हाम्रो यो चर्चाको अन्त्यतिर आउनुहोस्, केही यस्ता ज्ञानका कुराहरूमा ध्यान दियौँ जुन हाम्रो लागि सधैँ मार्गदर्शक बन्न सक्छन्। यी कालजयी शब्दहरू हुन्।
मूल ग्रन्थको यो अनमोल बोलले हामीलाई कति सुन्दर कुरा याद दिलाउँछ। शब्दहरूले कि त पुल बनाउँछन् कि त पर्खाल, छनौट बुद्धिमानीपूर्वक गर्नुपर्छ। कति सरल तर कति गहिरो सत्य। हाम्रो हरेक शब्दले कि त कसैलाई जोड्छ कि त तोड्छ।
र अर्को एउटा सल्लाह जुन सधैँ काम लाग्छ, संसारले हाम्रो विचारलाई होइन, हाम्रो व्यवहारलाई प्रतिक्रिया दिन्छ। हाम्रो मनमा जतिसुकै राम्रो भावना किन नहोस्, अन्तत हाम्रो कार्यले नै हाम्रो वास्तविकता निर्धारण गर्छ।
त्यसो भए यो पुरै चर्चाबाट हामीले के के सिक्यौं त? एकचोटि सरर हेरौँ है। पहिलो, हाम्रो आचरण एउटा आध्यात्मिक शक्ति हो। दोस्रो, साँचो परिवर्तन आफैलाई सम्मान गर्नबाट सुरु हुन्छ। तेस्रो, सद्भाव आदर र स्नेहले बन्छ। चौथो, कठिन परिस्थितिमा पनि शान्ति कायम राख्न सकिन्छ। र अन्त्यमा, सबैभन्दा ठूलो प्रभाव असल चरित्रको फल हो।
र अन्त्यमा म एउटा प्रश्न छोडेर जान चाहन्छु। आज आफ्नो दैनिक व्यवहारमा तपाईँ कुन एउटा सानो तर सचेत परिवर्तन गर्न सक्नुहुन्छ जसले तपाईँको जीवनको सम्पूर्ण दिशालाई नै बदल्ने क्षमता राख्छ? याद राख्नुहोस्, एउटा सानो कदमले पनि ठूलो यात्राको सुरुवात गर्न सक्छ। धन्यवाद।